नमस्ते, स्वागत छ हजुर सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। हाम्रो नानी र दिदी। अनि आज चाहिँ हामीहरू घुम्न आएको भनिदिनु एभरल्यान्ड।
एभरल्यान्डमा।
आज चाहिँ कस्तो राम्रो दिन भएको छ है, मजाले खुलेको छ दिन।
दिन चाहिँ राम्रो भयो, चिसो हावा चलेर शीतको
अनि यस्तो दामी भएको छ यी रुखहरू चाहिँ। जाऊँ अब टिकट बुझ्न कहाँ हो।
टिकट यो
म चाहिँ यहाँ एभरल्यान्डमा सेकेन्ड टाइम हो, दिदी पनि सेकेन्ड टाइम होला, नानी चाहिँ फर्स्ट टाइम।
हामी रोलर कोस्टर।
कति धेरै एडभेन्चरहरू गर्छौँ आज हामीले नानी र मैले है।
यो मम त आकाश सेक्न,
दिदी चाहिँ हाम्रो लागि साथी बन्न आउनुभएको।
आकाश सेक्न
अनि म यता गेटहरू देखाइदिन्छु, कस्तो राम्रो छ यहाँको गेट चाहिँ।
क्यासलहरू रहेछ।
गाइज यहाँ चाहिँ कस्तो राम्रो भएको छ कि रुखहरू नि रातो पहेँलो। अनि यहाँ एभरल्यान्डको चाहिँ अब सिन नै यस्तो बबाल हुन्छ नि त, अनि त्यही माथि रातो पहेँलो यस्तो बबाल देखाइरहेको छ। हेर्नुहोस् है, ए कस्तो दामी भएको छ रुखहरू चाहिँ, रातो पहेँलो, बबाल भएको छ। हामीलाई त क्या खुसी लागिरहेको छ, आज दिन पनि मजाले खुलिरहेको छ। अनि रुखहरू नि सोचेको जस्तै भइरहेछ। एकदमै इन्जोय गर्नेछौँ हामीहरू। हजुरहरू पनि हाम्रो भिडियोहरू इन्जोय गर्नु होला है त। कस्तो राम्रो घाम लागेको अहिलेदेखि त। वाउ वाउ वाउ,
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने चौतारी। तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै।
मौसमले चाहिँ दामी साथ दिइरह साथीहरू।
कस्तो सबै यिनीहरूले डान्स देखाउँछ नि।
ए अँ है, सोहरू हुन्छ कि यहाँ तल, कस्तो राम्रो आएको। म चाहिँ के अरे एक्लै छु यहाँ ह्युमन स्काईमा चढेको। अनि यता पछाडि हाम्रो दिदी र नानी आउँदैछ। हामी तिनजना छौँ नि त, त्यही भएर तिनजना नमिलेर म सिङ्गल बसेको, अनि नानी र दिदी चाहिँ दुईजना बसेको छ। अब तलतिर जाँदैछौँ, फोटो खिच्दै भिडियो बनाउँदै जाने। अब मजाले कस्तो बब्बाल भएको छ है यहाँ चाहिँ, पहेँलो रातो पुरै कलर चेन्ज भएर छ रुखमा चाहिँ पातहरू, त्यही भएर कस्तो मजा भएछ, क्या खुसी छौँ हामी चाहिँ। टक्क लाएर ठिक्क टाइममा आएको छौँ कि हामी यहाँ। अब रोलर कोस्टर गर्ने, अनि के भन्छ अरे त्यो के अरे ढुङ्गा पनि खेल्छु, अनि त्यो झरनाबाट झर्नेवाला त्यसलाई के भन्छ पनि त्यो पनि खेल्ने हो। अझ एकदमै धेरै एडभेन्चर एक्सपिरियन्स गरेर जाने हो नानी र म चाहिँ। मजा आइरहेको म त हो, एक्लै भए पनि। अनि पछाडि चाहिँ दिदी र नानीले इन्जोय लिइराख्नु भएको छ ह्युमन स्काईको। फेरि आज कस्तो राम्रोसँग दिन खुलेको छ क्या साथीहरू, मजाले। यस्तो छ है, यो चाहिँ तलमाथि तलमाथि भइरहेको छ। अनि यतातिर चाहिँ यस्तो राम्रो रातो पहेँलो पातहरू चेन्ज भएको छ, कस्तो राम्रो देखिरहेको छ। ल्यान्डिङ हुने ठाउँ नै आइसक्यो साथीहरू, धेरै लामो रहेनछ। अब अझ चाहिँ हामी सबै भ्याउनेछौँ सब ठाउँ घुमेर। हजुरहरू पनि भिडियो मार्फत हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर है त। कति क्युट क्युट, हेर्नुहोस् न। ए गयो गयो, जीव जनावरलाई नै सुविधा छ है यहाँ। उतापट्टि जानुपर्छ होला दिदी हामी त। उता छेउतिर रहेछ। आमा मान्छेहरू त कस्तो राम्रो देखेको आकाश पनि कहाँको रहेछ त।
अब रोलर कोस्टर हान्न जान लागेको नानी र म सुपर एक्साइटेड छु। अब त्यहाँ पुगेपछि के हालत हुने हो थाहा छैन। जाँदैछौँ, हेर्नुहोस्। ओ हेर्दै डर डर लाग्छ फेरि। आजको दिन लास्टै राम्रो भएर क्या मजा आइरह। मान्छेहरूको घुइँचो हेर्नुहोस् साथीहरू, आमामामा यस्तो प्याक छ आज यता इभरल्यान्डमा। चिसो पनि उस्तै छ, मान्छेको भिड पनि उस्तै छ। राम्रो भएछ यता त है। कैलाशको घर कस्तो राम्रो उसहरू, त्यहाँभित्र के छ होला है? यो घर घर है। अब दिदी यहाँ हेर्नु कस्तो राम्रो को है, कस्तो राम्रो देखेको। आमा खिचम खिचम खिचम, कस्तो राम्रो आमा। हेर्नुहोस् है यस्तो हो यहाँ चाहिँ। नानी एक्साइटेड ल फाइटिङ है। अब चाहिँ हामी दुईजना रोलर कोस्टर चढ्नलाई एकदम रेडी भएर यसरी लाइनमा बसिरहेको छौँ। अगाडि यति धेरैजना यति लाइन छ, पछाडि पनि यस्तै छ। पछाडि त मतलब होइन, अगाडि चाहिँ लास्टै धेरै छ। अब हामी चाहिँ लगभग 1 घन्टाभन्दा बढी, 1.5 घन्टा जति चाहिँ वेटिङमा पर्छ होला। त्यहाँबाट पालो आएपछि चाहिँ 5 मिनटमै हो सकिने। दुईजना लास्टै एक्साइटेड छ। अब हालत के हुने हो थाहा छैन, अहिले पछि झरेर थाहा हुन्छ। अनि दिदी चाहिँ बाहिर हुनुहुन्छ, अब दिदी आत्तिने भयो है।
अहिले पछि खेलेपछि रिभ्यू दिन्छ।
अब के अरे अहिले हामी खेलेपछि कस्तो भयो भने त्यो रिभ्यू दिन्छ है हामीले। ल है जाँदैछ है जाँदैछ। अब उहाँ माथि गएर सट्टै झारिदिन्छ यिनीहरू। ढुकढुक ढुकढुक भयो होला। आयो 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 गऱ्यो है, मोटरले ठाउँ छोड्यो आमामा।
यसरी त्यो भुइँमा यस्तो भएर झन् त हेर्दै हेरेर पनि त माथि त।
मैले त त्यो तिनवटा ठाउँ डेन्जर रहेछ नि त, त्यसपछि त्यो सानो सानो त आँखा हेरेको।
होइन त्योमा पनि कस्तो झिसुङ्ग भएको थियो नि, यस्तो यस्तो हुँदा त
अनि अनि मलाई डर पनि लाग्यो, एकतिर फेरि नानीले हात नछोड्यो हुन्थ्यो भन्ने एकतिर डर। डेन्जर एक्सपिरियन्स लियो हामीले चाहिँ आज। डर लाग्दो। त्यही भएर पो मान्छेहरूले गर्न सक्दैन भन्दो रहेछ नि, तर हामीले चाहिँ सक्यो भाइ।
तर त्यति
अहिले पनि घुमाएर
मलाई त घुमाएको छैन,
गरेर देखायो हामीलाई।
जाडो जाडो के
चिसोले काम्यो क्या अरूभन्दा। गाइज हामीहरू चाहिँ अब फर्किन लागेको, घुमिसक्यौँ यताउता। अनि यता हेर्नुहोस् त कस्तो राम्रो भएको यो उनीहरूको रुख चाहिँ कस्तो राम्रो पहेँलो हुँदै आयो, ए कस्तो राम्रो भएछ भाइ। अनि यहाँ चाहिँ सानो सानो गुलाबको फुलहरू छ। यो चाहिँ पुरै एक राउन्डै रहेछ कि उनीहरूको रुख चाहिँ कस्तो राम्रो भएछ। जाडो लास्टै बढ्यो, अब घर फर्किनु पर्ने हुन्छ। के के खेल्ने भनेर आएको होइन हामी, तर एउटाले यत्रो धेरै एउटा गेम खेल्दाखेरि नै कति धेरै टाइम कुर्नु पऱ्यो, त्यही भएर फर्किनु पर्ने अवस्था आयो हाम्रो।
राति भइसक्यो भन्दाखेरि
दिदीले चाहिँ के पनि खेल्नु भएन बिचरा। कस्तो राम्रो थियो यो पहेँलो रातोवाला। यो खेल्ने खेल्छौ? हिँड म खिचिदिन्छु। आछु कस्तो जाडो भयो के छ। अब त फर्किने हो हामीहरू। मान्छेहरू चाहिँ यति धेरै अझै पनि।